मायालुको इन्ट्री भइसकेको छ गाइज। अब चाहिँ म हाम्रो दादाको बाइक एकपालि चलाउन जाँदैछु। ल गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, चाइनाबाट नेपाल आउँदै गरेको इभी गाडीहरू सबै अनटेस्ट त होला नि है दाइ। यो चाइना बोर्डर भयो के अरे, हेर्नु है, यो चाइना बोर्डर भयो होइन, यो चाइना बोर्डर भयो, अनि यो हाम्रो नेपाल बोर्डर भयो। अनि यहाँबाट चाहिँ हामी पहिला कुरा यता त डर लाग्दो छ त, धेरै त नजाउँ। तर ए यता ओहो, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्खट ठिक छु गाइज। अहिले चाहिँ म ठिक छु। हिजो राति चाहिँ अलिक गाह्रो भएको थियो कि अब हामी लोमान्थाङमा छौँ नि त, तपाईँहरूले हिजोको ब्लग हेर्नु भएको छैन भने तपाईँहरूले हिजोको ब्लग पनि हेर्न सक्नुहुन्छ। -3 -4 डिग्री गाइज, माइनसमा त्यति जाडो छ यहाँ। अनि यो टाइममा अप्पर आउनु भनेको एकदम नै ठुलो कुरा हो। एकदम यो जाडोको टाइममा कति गाह्रो हुन्छ भन्ने, अब हाम्रै घरतिर त त्यति जाडो छ, यहाँ कति जाडो होला भनेर तपाईँहरूले आफै सोच्न सक्नुहुन्छ हिमाली भेगमा। अनि सास फुल्यो। अनि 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 के भन्न लाग्थ्यो, सास फुलेको बिर्सेँ कि गाइज मैले। ए अँ, अनि म हिजो राति सुत्दाखेरि चाहिँ ल्याएको जति कपडा सब लाएर सुतेको गाइज, लास्टै जाडो भइरहेको थियो। गुमुक्क परेर चारवटा कि पाँचवटा मास्तिर लाएर, तल ट्राउजर लाएर, दुईवटा सक्स लाएर, अनि पाँचवटा ब्ल्याङ्केट खापेर सुतेको। ओहो, मलाई फेरि अलिक चिसो पनि बढी लाग्छ, अनि त्यसैमाथि ल्याएको जति सबै कपडा ओढेर सुतेँ म, आनन्द भयो। अहिले चाहिँ उठेर म फ्रेस भइसकेको छु गाइज। अनि मुस्ताङतिरको घरहरू, हिमाली भेगतिरको घरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी बसेको चाहिँ यहाँ दाईहरू कोही सुत्दै हुनुहुन्छ, कोही फ्रेस भइसक्नु भएको छ। र म चाहिँ तपाईँहरूलाई अब बाहिर देखाउन जाँदैछु गाइज। हिजो राति चाहिँ मैले यहाँबाट भ्लग इन्डिङ गरेको थिएँ, ठ्याक्क ख्याल गरिसक्नु भयो होला, यहाँबाट मैले भ्लग इन्डिङ गरेको थिएँ। र केही पनि म उठेर यता पनि हेरेको छैन, अब सर हेर्दै जाँदैछु के कस्तो छ भनेर। म सँगसँगै तपाईँहरूले पनि अब लोमान्थाङ हेर्दै हुनुहुन्छ गाइज। अनि हाम्रो दादाको गाडी र बाइक त्यहीँ छ, अझै पनि हामीले निकालेको छैनौँ। उठ्दाखेरि चाहिँ हामी 9 बजेको थियो। अनि बिहानमा त ठिकै हो, फेरि बिहानमा त्यस्तो जाडो, अहिले स्वेटर लाएर हिँडिरहेको छु नि त म, त्यस्तो जाडो होला जस्तो नै छैन। तर बेलुका त गाइज आमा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  बाइक नल्याएर एकदम ठिक गरेँ। मलाई रिग्रेट त भइरहेको थियो, तर बाइक नल्याएर मैले धेरै ठिक गरेँ। बाइकमा आएको भए त तनाव हुन्थ्यो गाइज। र तपाईँ र म सँगसँगै मिलेर अब हामी लोमान्थाङ हेर्दैछौँ गाइज। यो कहाँबाट आउनुभएको हो नि दाइ? कहाँबाट आउनुभएको हो हजुर?
पानी लिएर आयो।
टाइम दिनुहुन्छ मलाई यसो एकैछिन?
ल ल,
ल यसो कहाँबाट पानी लिएर आउनुभएको हो दाइ? पानी नआउने भएर लिएर आउनुभएको हो?
पानी आउँदैन यहाँ ठाउँ, कुनै कुनै ठाउँमा आउँछ, हिउँदोमा पानी आउँदैन, गाह्रो छ।
ए पानी नै आउँदैन दाइ, कहाँबाट बोकेर ल्याउनुहुन्छ पानी?
त्यो ब्याङ्गुननिर अलि एउटा धारा आएछ, अरू ठाउँ बाहिर बाहिर अलिअलि एउटा डेरा आएछ।
ए हजुर,
औ ब्याङ्दो हुई
कुन भाषा हो दाइ हजुरहरू बोल्नुभएको?
भोटे भाषा।
भोटे भाषा। हजुरको नाम भनिदिनु न।
सोनम छिरिङ।
सनम छिरिङ। अनि दाइ म यो घुमिरहेको थिएँ, मान्छे खासै देखेन नि दाइ मैले, किन हो यो ठाउँमा,
ए मान्छे सबै तल गयो, पोखरा, इन्डिया, काठमाडौँ।
किन दाइ?
हिउँदो 4-5 महिना कामै हुँदैन,
ए अँ,
खेतीपाती पनि हुँदैन, केही पनि हुँदैन। एउटा दुइटा बस्छ, हेर्ने मान्छे बस्छ, अरू सबै जान्छ।
ए हजुर हजुर। ए यो जाडो लगाइसकेपछि चाहिँ सबै मान्छेहरू अब तल।
मुसिर पुसमा फागुनमा आउँछ बल्ल।
ए फागुनमा अफ सिजन लागेपछि बल्ल।
होइन, खेतीको मल ओसार्ने, के गर्ने, कुलो सुलो बनाउने।
ए अनि कतिजना जति हुनुहुन्छ होला अहिले त? लास्टै सुनसान रहेछ त लोमान्थाङ है दाइ?
ए छैन, जम्मा टोटल 60 जानु छ कि छैन होला, त्यस्तै छैन होला।
60 जना पनि हुनुहुन्न है अहिले? सबै आफ्नो ढोकामा चापी लाउने अनि हिँड्ने।
अब मलाई पनि 5-6 घर हेर्छ।
ए हजुरले हजुरको नाममा हजुरले त्यो हेरिदिने ठेक्का लिनुभएको?
अरू मान्छे ठेक्का भने अलिअलि त्यो पैसा दिन्छ, 5-6 हजार त्यसै।
ए हजुर हजुर। ए एउटा घरको।
हिउँ पऱ्यो भने हिउँ फाल्नुपर्छ थाराको, हिउँ परेन भने
ए 60 जना नि हुनुहुन्न दाइ है अहिले?
छैन। यी लाटा लाटी यस्तै यस्तै बसेछ, अलि बाटो बाटोसम्म गयो।
कति वर्ष हुनुभयो हजुर?
भयो अब 60 पुग्नु लाग्यो।
60 हुन लाग्नुभयो। अनि हजुर जन्मेदेखि यहीँ नै हुनुहुन्छ कि विदेश गएर आउनुभएको हो है?
विदेश गएछ नि यहीँ हो।
कस्तो थियो दाइ सानोमा हजुरहरू सानो हुँदाखेरि यहाँको बाटोघाटोहरू कस्तो थियो, के ख्याल गर्नुहुन्छ हजुरले भन्नु त?
अहिले त धेरै सुविधा छ नि, पैसा भने गाडी एकै दिनमा पोखरा पुग्छ।
ए अँ पुगिन्छ।
पहिला त पोखरादेखि भारी बोकेर 12 दिन 8 दिन 9 दिन लाग्छ नि।
12 दिन 8 दिन 9 दिन लाएर लोमान्थाङ आउनुहुन्थ्यो हजुरहरू?
घोडा धापेर आउँछ, चामल बोकेर आउँछ, अनि 12 दिनमा अलिक चाँडो आउँछ।
ए हजुर हजुर आउनुभयो कि आउनु भएन त?
आएछ नि, स्याङ्जादेखि भारी बोकेर आएछु।
स्याङ्जा हो दाइ मेरो घर, स्याङ्जादेखि आएको हो दाइ म।
सेती दोकान भन्ने के के भन्छ स्याङ्जा।
ए सेती दोमान जानुहुन्थ्यो हजुरहरू? ए भनेपछि त धेरै सङ्घर्ष गरियो दाइ है?
त्यहाँदेखि बाटो छैन नि, कार्की नेडा हुँदै बालेबास हुँदै कुसमा निस्किँदै जान्छ आउँछ।
अँ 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 हजुर हजुर। ए अँ कुसमा निस्केर यता बेनी हुँदै आइयो। ए दाइ त स्याङ्जा पनि आउनुभयो रहेछ गाइज। ल हुन्छ दाइ है, ख्याल गर्नु राम्रोसँग, तातो तातो कपडा लगाउनु।
ल ल हस् हस्
धेरै कुराहरू मलाई जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दाइ है।
ल ल हस्, thank you हस्।
ल हस्। हेर्नु त गाइज, अब हामीले जहिले पनि सबैभन्दा माथि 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 सोच्छौँ, तर कहिलेकाहीँ तल बसेर पनि आफू हेर्न सक्नुपर्छ। अब हेर्नु न यो दाइले कति मेहनत गरेर होइन यहाँ बस्नुभएको छ, काम गरिराख्नु भएको छ। पहिला भारी बोकेर त्यत्रो यहाँ आउनुहुन्थ्यो अरे। अब हामीलाई त त्यो दुःख त छैन नि त, तर पनि हामी के कुरामा हामीलाई त्यो के छ के त्यो इख छ के के हो के हो के हो के हो, हामीले धरी रियरली पाएको कि दुईवटा छ अरे। अनि हामी आउँदाखेरि 9-10 बजेको थियो, खोलिदिनुहुन्थेन। उहाँहरूले चाहिँ दाइले यहाँ चिनेको दाइले चाहिँ आफ्नै दाइ पर्ने हुनुहुँदो रहेछ यहाँ, अनि उहाँले गर्दाखेरि होटल पाएको गाइस, नत्र गाह्रो छ गाइस होटल पाउन नि। यहाँ चाइनिज बाइक पनि देख्न सक्नुहुन्छ गाइस, यो नेपालबाट ल्याएको बाइक होइन, यो उता इन्डिया बोर्डर कोरोला हुँदै आएको बाइक हो यो। मैले पनि फर्स्ट टाइममा देखेको। ल मायालुको इन्ट्री भइसकेको छ गाइस। स्टार्ट गरेर चेक गर्छौँ स्टार्ट हुन्छ कि हुँदैन भनेर, वान ट्याप हान्छ कि हान्दैन भनेर। Lovely lovely. हामी बसेको चाहिँ गाइज हाम्रो दिदीको घरमा हो। हेलो गरिदिनु दिदी यता। के हो नि हजुरको नाम?
हेलो, मेरो नाम श्री अङ्मो।
सिरी
श्री अङ्मो गुरुङ। अङ्मो हो, श्री गुरुङ भन्ने।
अङ्मो श्रिङ गुरुङ। हामी चाहिँ यहीँ नै खाना खाएर यहाँ बसेर दाजुभाइ राति सबैजना बसेर दिदीले हामी 10 बजीतिर आएको थियौँ क्या हो दिदी है?
हजुर हजुर।
10 बजीसम्म हाम्रो लागि बसिदिनु भयो, धेरै धेरै धन्यवाद दिदी।
हुन्छ हस्।
दिदीले गर्दा नै हामीलाई तातो खाना पाइयो गाइज। यो जाडोमा त खाना खाँदै भात पनि सेलाउने गाइज, त्यस्तो चिसो कि गाइज, खाँदा खाँदै 2-3 मिनट 4-5 मिनट जति भयो भने त चिसो हुने। सब कुरा टाइम टाइम टाइममा खान पर्ने। तर दिदीले अनि दाइले चाहिँ हामीलाई चप्प पकाएर तातो तातो पकाएर खाना दिनुभयो, एकदम धन्यवाद। अब चाहिँ म हाम्रो दादाको बाइक एकपालि चलाउन जाँदैछु। दादा सोलो।
सोलो।
ओहो, अब हिजो सकिएन गाइज बाइक ल्याउनको लागि। अब चाहिँ दादाकोमा मोटो भ्लग आउनेवाला छ। मेरो सबैजनाले चाहिँ हाम्रो दादाकोमा गएर हेर्नु होला। अनि हाम्रो दादाको छिटै अब 100K पुग्न पुग्न लागेको छ गाइज। प्लिज मेरो सबैजनाले जो जसले पनि मलाई एकदम मनदेखि माया गर्नुहुन्छ उहाँहरूले चाहिँ गएर हाम्रो राजकुमार दाईलाई चाहिँ गएर प्लिज सब्सक्राइब गरिदिनु होला। 100K जखड बनाउनु पर्छ दादा।
जखड ल ल गाडी चढ
ल दादा, ल सेफ राइड दादा, मलाई चुकु हान्न लाग्यो दादा। दादा दादा हाम्रो एचके दादा,
हजुर।
हजुर
रोहन दादा, दादा दादा। र अबको हाम्रो यात्रा हुनेवाला छ border, Corolla border.
बोर्डर कोरोला border, Corolla border.
Corolla.
Guys बाटो पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले।
तलबाट तलबाट होला नि दादा।
यो बाटो हामी रातारात हुँदै आएको हो।
त्यहाँ बोर्डमा
हाम्रो राजकुमार दाई पछाडि हुनुहुन्छ गाइज। हेर्नु त गाइज, अब हामी उता पहाडमा बसेको, हरियाली देखेको, यहाँ आउँदाखेरि यो पुरै यो डेजर्ट देख्दाखेरि त अचम्म लाग्ने कि। अब आफूसँग जे छैन त्यही कुरा देख्दाखेरि नै अचम्म लाग्ने हो नि त। आइस मेरो ल गाइज, आइस प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल गाइज प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, चाइनाबाट नेपाल आउँदै गरेको इभी गाडीहरू सबै अनटेस्ट त होला नि है दाइ?
तर यहाँ टेस्ट हानिसक्यो, तर यहाँ सबले टेस्ट हान्यो, अब सोरुममा लान्छ चिटिक्क बनाएर फेरि।
यहाँबाट आउँदाखेरि चाहिँ अब गाडीहरू चाहिँ चाइनाबाट आउँदाखेरि चाहिँ यो बाटो हुँदै आउँछ कि सबै गाडीहरू, सबै त नभनौँ चाइनिज गाडीहरू, यो इभीहरू चाहिँ अहिले यो बाटो आएछ। त्यही भएर पनि अलि बाटो पहिलाको भन्दा राम्रो राम्रो रहेछ दाइहरूले भन्नुभएको। प्रशान्त दाइ पहिला आउँदाखेरि कस्तो थियो हजुरहरू सुरुमा, कति 2000 कतिमा आउनुभएको होला दाइ राइड अन्दाजमा?
कहिले थियो? 20तिर हो।
2020 दादा, 2020मा त गाइज दादाहरू डट बाइक लिएर त्यतिखेर तपाईँहरूले पहिला पहिला सुरु सुरुको फोटोहरू पनि दाइहरूको हेर्न सक्नुहुन्छ। अनि इन्ड्युरो नेपालमा गएर पनि दाइहरूको फोटोहरू हेर्न सक्नुहुन्छ। अब हामीले त अब अहिले आएर अब मैले त अब अहिले आएर अब बुट सुट अब फुल गियरअपमा अहिले चलाइन्छ नि त गाइज, पहिला चप्पल लाएर चलाइन्थ्यो। दाइहरूको पहिलाको बेला त्यो टाइममा 2020 त्यतिखेर फुल गियरअपमा दादाहरूको त्यो पहिलाको फोटोहरू पनि तपाईँहरू गएर इन्ड्युरो नेपालमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि मैले सबै हाम्रो दाइहरूको इन्स्टाग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राख्छु गाइज, गएर हेर्न सक्नुहुन्छ दादाहरू कस्तो जक्खर जक्खर हुनुहुन्छ भनेर। गाइज अघि त तपाईँहरूले थोरै मात्रै इभी गाडी देख्नु भएको थियो,
ट्रेलर, अघिको ट्रेलर अहिले चाहिँ अब
अघिको ट्रेलर भने अघि अहिलेको चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। सबै यो इभी गाडी जति अब नेपाल भित्रिँदैछ गाइज, नेपाल आइसकेको छ। अब के के गरेर लाने होला हेर्नु त। इभी नै इभी, इभी नै इभी।
माथिको टु हो कि सबै एउटै
सबै टु नै होला अब।
बिच बिचमा अर्को अर्कै छ।
फुल अप्सन र अनि सेमी को होला नि।
लगभग मेरो अन्दाजमा चाहिँ रुक्न है, मेरो अन्दाजमा चाहिँ मैले फेरि अन्दाज लाउन जान्दिनँ कि गाइज, मेन भनेको मलाई फेरि अन्दाजै आउँदैन। हेर्नु त गाडी सब यस्तरी इम्पोर्ट हुन्छ गाइज, नेपाल गाडी। गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी। 100 त क्रस छ यहाँ गाडी, स्योर हो, 100 भन्दा चाहिँ धेरै छ।
साउन्डलाई चाहिँ तपाईँहरूले इग्नोर नगर्नु होला, किनभने यहाँको नेचर नै यही हो नि त। यस्तै तपाईँहरू आउनुभयो भने पनि यस्तै हावा चलिरहेको छ। र हामी आइसकेको छौँ नेपालको बोर्डर, जहिले पनि फोटोमा भिडियोमा देखिरहेको। आज फाइनल्ली म पहिलो पटक कोरोला बोर्डर आएँ। तर यहाँ धेरै कुराहरू रहेछ गाइज। मैले बुझेअनुसार चाहिँ यहाँ भन्नुभएको अनुसारले चाहिँ कस्तो रहेछ भन्दा, यो चाइना बोर्डर भयो के अरे, हेर्नु है, यो चाइना बोर्डर भयो होइन, यो चाइना बोर्डर भयो, अनि यो हाम्रो नेपाल बोर्डर भयो। अनि यहाँबाट चाहिँ हामी पहिला कुरा भित्र जान नमिल्दो रहेछ। हामी अब यहाँबाट इभी गाडीहरू यसरी भित्रिराख गाइज नेपाली, हेर्नु त, ल सकियो बल्ल, चाइना सकिएर नेपालमा इन्ट्री हाने यो गाडीले पनि। अनि अब हामी त अब इन्डिया बोर्डर त अब हामी छिर्न त मिल्छ नि त, इन्ट्रीहरू गरेर उता छिर्न मिल्छ नि त, तर यहाँ चाहिँ छिर्न नमिल्दो रहेछ गाइज। हामी अब चाइना बोर्डर जान चाहिँ मिल्दैन। अनि दुःखको कुरा चाहिँ मलाई कस्तो लाग्यो भन्दा, नेपाली हो म, एकदम प्राउड फिल छु म, एकदम छाती ठोकेर गर्वको साथ म जहाँ गए पनि जुनसुकै ठाउँमा गए पनि नेपाल मलाई एकदमै प्यारो लाग्छ। हाम्रो चाइना बोर्डर यत्रो ठुलो छ कि गाइज, हेर्नु न, यत्रो ठुलो छ हाम्रो चाइना बोर्डर। हेर्नु त कस्तो कस्तो सामानहरू छ, हेर्नु न कस्तो कस्तो सामानहरू छ, हेर्नु त पुरै कि होइन, कति डेभलप छ। र हाम्रो अस्तित्व भनेको यही एउटा ढुङ्गा मात्रै हो गाइज। यसलाई पनि हामीले छुन मिल्दैन अरे के गाइज। हामीले अब पहिला पहिला छुन मिल्थ्यो र अहिले त साधन पनि यता ल्याएर फोटो खिच्न पनि मिल्दैन अरे। यस्तो छ गाइज। अब हाम्रो देशको हामी सबैलाई माया छ, तर देशको स्थिति देख्दाखेरि चाहिँ एकदम बेजोकै छ। अब के भन्ने, अब धेरै कुराहरू पनि नगरौँ यो बारेमा। अनि हाम्रो नेपाल बोर्डर चाइना बोर्डर त्यता त्यस्तो भयो भनेदेखि यता हेर्नु गाइज, टेन्टहरू या चक्लेटहरू रक्सीहरू पाउँछ अरे सस्तो सस्तोमा भन्दै हुनुहुन्थ्यो दिदीले। यही नै हो गाइज, यस्तो छ हाम्रो नेपालको, यता नेपाल यता चाइना। अब उताको बाटो त टोटल्ली पिचै छ होला, पुरै फोर लेनको बाटो पिच नै छ होला सायद, मलाई जहाँसम्म त्यस्तै लाग्छ उता चाहिँ। अब यता यस्तो छ फेरि।
I wanna get too close, gonna get it right now. I wanna push all the limits with you right now. So what's your feelings? The city's screaming, we're not coming home tonight. We're living quick in this world, gonna get it right now. People talk and tell what you wanna hear now, but they all disappear, they will let you down.
ल है हेर्न तपाईँहरू,
So we better stick together, let's come whatever, we're not coming home tonight.
अघि हामी त्यहाँ थियौँ भने अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ गाइज। र यहाँबाट तपाईँहरूले पारीको हिमाल पनि देख्न सक्नुहुन्छ। जे जस्तो व्यवस्थापन नमिले तापनि हाम्रो ठाउँ साँच्चीकै कति सुन्दर छ भनेर तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ जाडो यो टाइम चाहिँ अलि आउनको लागि ठिक होइन। अनि मैले त्यहाँको दाइलाई पनि सोधेको थिएँ, अनि कस्तो हुँदो रहेछ अन्त अबको 10-15 दिनमा उहाँहरू पनि यहाँ छोडेर अब उता जाने रे कि, अहिले व्यापार व्यवसाय गर्नको लागि भनेर त्यही क्याम्पमा बस्नुभएको रहेछ। अब जाने रे गाइज। धेरैजनाले यहाँ हेर्नु त कति सुनसान छ लोमान्थाङबाट, लोमान्थाङ भन्दा उतैबाटै सुनसान छ होला कि, राति राति आइयो त्यो भएको कारणले गर्दा देख्न पाइएन। सुनसान गाइज, हामी आउने सबैजना जाने भएछ। मुक्तिनाथसम्म चाहिँ अब नर्मल नै भयो, त्यति गाह्रो नहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। तर माथि चाहिँ अलि सास प्रश्वासमा नि अलि गाह्रो हुने, तर जति गाह्रो त्यति मजा हुने जस्तो हो नि त गाइज। हेर्नु त ल गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ हिमाली डियर। कस्तो नडराउने कि दाइ यिनीहरू होइन, ढुक्क होला कि यिनीहरू छोप्दैन हामीलाई भनेर होइन दाइ।
यस,
एकदम दुर्लभ दुर्लभ प्रजाति हो नि गाइज। ल हेर्नुहोस्, साग चाहिँ कडा हुँदो रहेछ है दाइ यसको।
हामी पनि हो नि।
हामी चाहिँ अहिले कोरोला बोर्डर क्रस भएर, क्रस भन्नाले यता ब्याक भएर चाहिँ गाइज अहिले यो एकदम हिडन ठाउँ, एकदम धेरैजना यो ठाउँमा आउने, मुस्ताङ आएर पनि धेरै, अप्पर मुस्ताङ आएर पनि धेरैजना चाहिँ यो ठाउँमा आउनुभएको छैन होला। आएर तपाईँहरूले फोटो भिडियोहरू देख्नुभएको छ भने यहाँबाट चाहिँ, यहाँबाट हो कि ए त्यहाँबाट आइसकेको हो, त्यहाँबाट चाहिँ हामी चाहिँ अब भित्र छिरेर भित्र गएर हेर्नेवाला छौँ के कस्तो देखिन्छ भनेर। हाम्रो दादाहरू चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ भने म पछाडि पछाडि छु। घाम लाग्ने बेला त आनन्द हो नि, एक्कासी हावा चलिदिन्छ अनि थुर्र बनाइदिन्छ कि। अब हेर्नेवाला छौँ गाइज, यहाँबाट कस्तो देखिन्छ बाहिरको भ्यू। यस्तो रहेछ यहाँभित्र। यता भित्र मेन भर्सेस वाइल्डमा जस्तो भयो गाइज, त्यही फिल लिएर हेर्नु है। ओहो हट आमामा
Thank you very much.
हट सासु हट आमा कसरी बन्यो होला पनि यो ठाउँ है गाइज। हेर्नु त हट आमा यता त डर लाग्दो छ त, धेरै उता नजाऊँ। कता ए यता ओहो गाइज आमा आमा ओहो हत्तेरी हराइन्छ कि भन्ने डर लाग्दो रहेछ। जता त्यस्तै छ। दादा यहाँ छिरेको दाइ यस्तरी हो। सासै आउन गाह्रो हो गाइस, आइसकेपछि हेर्नु त। अघि तलबाट देखेको दुलो दुलो भित्रको एउटा दुलोमा चाहिँ गाइस हामी छौँ। टाउको निकाल्न मिल्दैन रे यहाँबाट फेरि।
उताबाट मिल्छ, यताबाट
हजुर यता ल दाइ म उताबाट हेर्छु है त। ल गाइस ल अर्को दुलोभित्र बाहिरबाट मलाई देख्न सक्नुहुन्छ। जक्खड कति तलमा छ मलाई दाइ अन्दाजमा?
हामी
5
बढी होला नि, 5 भन्दा त
ल यता
अब योभन्दा माथि बाटो छैन,
छैन यता।
हामी चाहिँ माथि त्यो टपमा छौँ गाइस।
सबभन्दा टप फ्लोर।
दादा कुन दुल्कोमा अरे? ए यता खै ए दादा दादा नफाल्नु दादा। गाइज हामी चाहिँ यतातिरको बाटो हो कि कता बाटो हेरेको खै यत्रो धेरै दुल्को। ऊ त्यो बा त्यहाँ हुनुहुन्छ। ए बा ए बा हो बा नै हराइदिएको सूचना गाइज, बा हराउनु भयो।
बाटो चिनेन
एक्लै त जानुहुन्न गाइज, एक्लै गयो भने त हराइन्छ त्यहाँ त। धन्न दाइहरूको पछि पछि म आइसकेको छु। यो जताततैको दुल्कोमा जान मिल्छ। कहाँ खै?
एकैचोटि आऊ भनेको।
ए आउनु आउनु त आउनु, अहिले अर्को दुल्कोमा गएछु। ल दादा
अपने पैसे वापस मांग रहे हैं और एक भी फाइनेंसर आगे आने को तैयार नहीं है। सूर्या के डूबते हुए करियर पर आखिरकार पर्दा गिर चुका है या नहीं, ये तो आने वाला समय ही बताएगा।
हस् दादा। हामी चाहिँ ब्याक टु लोमान्थाङ, हामी चाहिँ गाइज ब्याक टु लोमान्थाङ आइसकेको छौँ। अनि आएर खाना खाएर अनि बाइक पनि हामीले लोड गरिसक्यौँ। अनि बाइक चाहिँ अब जाडो पनि छ नि त, अनि दाइको बाइक चाहिँ अब गाडीमा, अनि एक्सिलेटरको तार पनि चुरेछ क्या दाइको। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ राख्यौँ। अनि यो जाडोमा चलाउन सक्ने क्षमता छैन गाइज, माइनस अहिले 3-4 छ होला सायद, यहाँ लास्टै चिसो छ। र दाइ है दाइ ल ख्याल गर्नु, हजुरको नाम भनिदिनु।
हजुर, मेरो नाम सङ्गु गुरुङ।
सङ्बु गुरुङ।
हजुर,
दिदीसँग त बिहान नै कुरा भएको हो। र तपाईँहरू पनि लोमान्थाङ आउँदै हुनुहुन्छ भने ठ्याक्क कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ यहाँ, स्क्रिनसट गरेर तपाईँहरू आउनु होला। यहाँको हस्पिटालिटी एकदम राम्रो छ, हामीलाई एकदम तातो तातो खुवाएर बिदाई गर्नुभएको छ। ल दाइ है, ल हुन्छ, हस्, ल ख्याल गर्नु है, हुन्छ हस्। ल दादा, ल जाम, अब चाहिँ हामी जाँदैछौँ गाइज।
ल भोलि आउने कि ल भोलि बेलुका आउँछ।